ल पैसाको बोरो बोकेर आउँदै हुनुहुन्छ है।
आउँदैछु।
कफी होइन पैसा।
कतिको बिरुवा सकिरहन्छ?
निकाल्यो नि, मसिनो मात्रै बाँकी छ।
यो अवसरवादी कफी पाक्ने बेला मात्रै लुट्न आउँछ, अरूले वास्ता गर्दैन कि।
त्यही हो।
त्यो भएर हामीले बुझिरहेको छ नि। सिभिलले भए त अब समस्या भएको बेलामा पैसा हालिदिन्छ।
कुष्पको कफीको
भिडियो बनाउँदैछु म आज कफीको भिडियो।
गर्नु भनेको छु है, कुष्प पुगेर कुष्पको गर्नु भनेको
उठ्दै उठ्दै यसपालि 12 किलो भएछ।
कोदाली खन्याङ एउटा खुट्टा खन्याङ कोदालीले काटेर त्यो पनि।
यहाँ चाहिँ कफीको भर भर कफी रोपेर रहेछ यहाँ चाहिँ। हामी अहिले खानीखोला गाउँपालिका वडा नम्बर 6 कोदाखरियामा छौँ। यहाँ हामी पहिला आउँदा चाहिँ कफी घारी थियो, यहाँ कफीमा फुल फुल्ने सुरु हुँदैछ। र आजको हाम्रो भिडियो खानीखोला गाउँपालिकाको रहनेछ। के छ अनि कस्तो भइरहेछ? जोर्नी ठिक छ? कफी हो?
हो,
कति मोरी जति हुन्छ तपाईँको?
खोइ अब कति मुरी हुन्छ।
यो भर्खर छोडाएर सुकाउनु भयो क्या?
हिजो मात्रै पखालेको, अझै बाँकी छ त 1-2 किलो त।
सुकाउने बाँकी।
आउँला नि कोही
पाकिया छैन त।
लाने बेला यो महिनाभर हुन्छ होला, अब 25-26 गते मात्रै उनीहरू आउँछ पालिकाबाट।
ए
यहाँ राख्यो जो सजिलो हुन्छ भनेर
यो खानीखोलाको अर्ग्यानिक कफी बगान यहाँ छ है, कफी बगान। हामी चाहिँ उ त्यो माथि डाँडाबाट पुरै यो तलको बाटो घुम्दै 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 यताबाट घुम्दै यहाँ आइपुगेका छौँ आमाको घरमा।
अरू आउँदै गर्छ। तपाईँ हामी जोखो न यहाँ।
ट्याक्क कफी जोखौँ अब होइन।
ओ विजय आयो
हो, जति भएको जति
र उहाँको लयो कफी कति किलो छ ल हेरौँ है त। अब कफी होइन पैसा बोरो रहेछ, अनि
पैसा
पैसाको बोरो अन गरे भयो कति?
44,
44 किलो।
अर्को
14।
कालो
बोरा होइन, जो त्यहाँ छ कि
ए
ल पैसाको बोरो बोकेर आउँदै हुनुहुन्छ है।
आउँदैछु।
कफी होइन पैसा।
फोटो खिची हुन
30-35 किलो भने 30-35
अनि 30-35 हजारको बोरा, अनि एउटा बोराको ल 30-35 हजार, अनि पैसाको बोरा होइन त।
मुठा लानुपर्छ हो नि। एक दुईवटा दुई चारवटा त यहाँ पनि छोडाउन लागेको दुइटा है। माथितिर अब मुर्सुमतिर जग्गा छैन कि माथि थुम्चीतिर, अनि त्यसो भएर यहाँ ल्याएर देउरालीतिर हटाउँदा यहाँ
यहाँ कफीको चाहिँ जोख्ने काम भइरहेछ। खै खै कस्तो छ खै? ए ल गजबको रहेछ ल कफी, सर्लक्क हजारको सेतो जस्तै कफीका दाना पनि है।
गजब सर्लक्कै है, हजारको चाहिँ
तपाईँको यो 3 बोरा चाहिँ
यति हो, कालो होला अलिकति।
के हो 40 केजी बनाउनु पर्ने हो?
ए
40।
कतिको बिरुवा सकिरहन्छ?
निकाल्यो नि, मसिनो मात्रै बाँकी छ।
कति है, मैले 200 बोट 200-400 बोट यसो निकासी गर न यार।
200 ग्राम राख्ने, 200 ग्राम नराखे त हुँदै हुँदैन।
200 बोराको लागि होला।
बोराको लागि 200 ठ्याक्कै पालिकाले पनि राख्छु।
ए
अनि यसो गरेपछि हामीलाई सजिलो हुन्छ क्या।
ल कफी आउँदैछ।
झन् झन् हल्को छ यो।
42 500 ल यो 42.5 भयो
पाँच पाँची पानीमा राखेको के छोडु म।
अब आयो हुँदैछ।
छैन हो। कफी
42 500
बल्ल छयाली हजुर।
आउनु 40 त पुग्न पो भयो। 49 600 ग्राम भनेपछि 500 भयो।
39 8
40 5 600 ग्रामभन्दा भएन उसलाई हेरौँ।
एक बिटेकै भयो क्या त कफी त?
800 छ।
800 छ भने 39 8 साढे साढे साढे
साढे साढे 39।
42.5 राख्दैन राख्नु।
साढे 40 त
के बुढाको त बिटै भयो के त? बिटो क्रस भयो के त?
3 39 500 भयो।
35 1 5 भइहाल्छ। 30 90 आइहाल्छ।
39 500 500 ग्राम पनि ढाक्यो त्यो 500 भयो। 300 200को चाहिँ 200 त बोरामा कटाइदिन्छ। अनि त्यही भएर बोरा हामीले 200 200 त राख्नै गरे। 0 1 भनेपछि 10 11 12 13 14 पुग्छ। 10 11 13 14 पुग्छ। रातमा 1 घन्टा जस्तो 4 घन्टा जस्तो 124। कालो हुने होइन, कालो पनि
ए नामले कालो कि त अब
खेली हुनु म त दङ पऱ्यो यार। पाप गरौँ नि घरमा खानुपर्छ साथी हो। ए भोटेको बुद्धि पछाडि 1 लाख के हाल्नु आउँछ होला रे भन्छ नि पहिला पहिला बाजेहरूले। उखान कथौरी
पहिला पहिलाको उखान सबैको बुद्धि अगाडि नै हुने हो भन्नलाई चाहिँ त्यो भन्ने एउटा बहाना बनायो। कसको पछाडि भएको बेलामा परेछ।
बामला
क्या
उदिर मेम जासे पैबेडिया सुमेन जाए।
खानुपर्छ।
ए यहाँ ठ्याक्कै उनीहरू आएपछि अब मैले त जोखिसकेको ठाउँ होइन,
उहाँ पारिबाट कफी बोकेर झर्दै हुनुहुन्छ यार, पैसाको बोरा
पैसाको बोरा।
अब ठाउँ ठाउँ जोख्दै जोख्दै हिँडेको छु, सब राख्ने हो।
लिएर। ल
उनीहरू आएर सर्लक्कै हेरेपछि उठाउनु।
गौरी शङ्कर।
कफी बोकेर झर्ने क्रममा
ल ल ल ल ल ल त्यहाँ कति कति
यो चाहिँ मेरो कालो।
यहाँ कफी जोख्ने काम भइरहेको छ। यो कहिले जान्छ बजार काठमाडौँ?
बजार अब यो नयाँ वर्ष यता जाँदैन कि
82 सालमा मात्रै बजार जान्छ नि त।
यो 82 सालमा मात्रै
खानीखोला गाउँपालिका वडा नम्बर 6। के भन्छ यो गाउँलाई? देउराली।
देउराली
देउरालीमा यहाँ कफी जोख्ने काम भइरहेको खल्मे डाँडामा।
खल्मे डाँडा।
यो लाखौँको कफी यहाँ जोखिँदैछ। पैसाको बोरा, कफीको बोरा होइन यो।
खोलाघारीबाट यहाँ मुनि जोखिसकेर आएको त।
सक्यो आजको अब यहाँ?
यहाँ लगभग सकिँदैछ है,
यहाँ आएको अब खै यो घरको लगभग आउँछ कि आउँदैन नेत्रे खै
सकिँदैछ हजुर। अब माथि हामी मुर्चुम जान्छौँ
त्यहाँ पनि जोखिन्छ होइन त हामी गएर।
जोखिन्छ त्यहाँ
अनि फर्किन्छौँ हामी घर।
ल
जोख्ने देउराली भ्याउनु जस्तो हो, जोख्ने हो, सबै जोख्ने हो, कुनै दिए जति जोखेर राख्ने हो।
कलाकार बा साँच्ची पऱ्यो नि।
करिब 4 बज्न लागिसकेको छ। हामी चाहिँ आज खानीखोला घुमघाममा छौँ। यहाँ कफी, अघिको कफी तपाईँहरूले देखिहाल्नुभयो, यो तल कफी जोखेर अब हामी माथि कफीको यहाँ जोख्ने काम गर्छौँ। त्यसपछि अनि हामी घर जानेछौँ। त्यसपछि अब माथि जाने हो भने त हामी जोख्नलाई ल जाउँ। यहाँ फेरि
जोडा त हाम्रो त्यो त हेर्नुभएको हो, आफू त्यो गाउँ।
घुमघाम गरियो।
ए ल ठिक छ। आज पुष्पको कफीको
भिडियो बनाउँदैछु म आज कफीको भिडियो।
गर्नु भनेको है, पुष्प पुगेर पुष्पको गर्नु भनेको
यो चाहिँ कफीको बोक्रा निकाल्ने मेसिन रहेछ। यसरी घुमाएर यहाँ कफी हालेर यसरी बोक्रा निकालेर सेतो बनाउने।
सानो भाइ पिन्नु है, पिन्न पिन्न नाबिन बाटो को बेच्छन् 3 वर्ष पछाडि।
तर हाम्रो जस्तो त्यो हुँदैन नि त
सबैभन्दा धेरै यहीँ कुस्मामै के के अरे कुस्मा।
त्यसमा।
त्यो कुस्पा अब त्यहाँको माटो नै राम्रो कान्छ हो कि, चिम्ने माटो रातो माटो फेरि हो कि, त्यसको ओइरै आउने फेरि मल मिलाएर यति दुःख छ र बाबु कुस कोरोसनको ल आउनुहोस् है तिमीलाई लगान्छ आउनुहोस् है त, उतो
मल मिलाएर हाल्नु सक्यो, पानी मिलायो भने त।
हुन्छ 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 हुन्छ।
कपी जोग्ने बेलामा तर लक्क है त, घरसम्मै बाघ हुन्छ होइन। आउनुहोस् है।
तिनी शनिबार होइन त्यस।
पोहोर त थिएन मेरो एउटै, यसपालि चाहिँ 12 किलो भएछ।
कथा कफीको
छैन रे, त्यो लुग्यो मात्रै छ भने अरे।
के कसले नि?
ढोक्रो के मैले छोरीले पो कोलकोर पढाएर त्यही खोलादेखि छोरीले ल्याउनु लगाएको।
मैले 50वटा धोक्रा छोडिदिएको होइन, मान्छेले त्यस्तै अब यस्तै हो।
मान्छे मैले
200 बोरा काटौँ पालिकाले पनि त्यसै गर्छ यहाँ।
आज नजोक्ने भन्छ मेरो कवि कहिले बेच्ल र पैसा कहिले देख्ला जस्तो भइरहेको छ। फेरि अर्काले फुत्क्यो भने नरिसाउनु फेरि।
कति कति जति हुन्छ कफी? कति जति हुन्छ कफी
अब त्यो छ नम्बरको हिसाब गर्नुपर्छ कति हुँदो रहेछ भन्ने कुरो।
अन्दाजी? मेरो यति हुन्छ भन्ने हुन्छ नि त।
कति बोट लाउनु भयो?
कति त 400-500 छ।
400-500 बोट। ए
भर्खर सुरु गरेँ।
त्यहाँ माथि रहेछ थुप्रै, 10-15 बोरा जति भयो माथि, 10-12 बोरा।
हाम्रो धेरै छैन, अलिअलि। अब हामी धान छोड्दैन, मान्छेले दिने भाउमा अब जति दिए पनि सिपीभन्दा बाहेक हामीले अरूलाई दिँदैन भन्ने कुरा चाहिँ गरेर आउँछ हामीले।
ए त्यही त, एकचोटि आएर एक वर्ष उठाएर भएन, फेरि अर्को वर्ष लिन आउनु काम गर्न सक्नु पऱ्यो।
एक वर्ष पनि हो। अब उहाँले बिउ बिजन यताउता केही गर्छ, अरूले गर्दैन।
ए
अरूले यो अवसरवादी कफी पाक्ने बेला मात्रै लुट्न आउँछ, अरूले वास्ता गर्दैन क्या।
अँ त्यही हो।
त्यो भएर हामीले बुझिरहेको छ नि।
अँ
सिबीले भए त अब समस्या भएको बेलामा पैसा हालिदिन्छ। अनि बिउ बिजन यसो के छ तिमीहरूलाई समस्या भनेर त्यो पनि बुझिदिन्छ, आखिरीमा पैसा हालिदिन्छ।
त यहीँ बस्ने मान्छे, सधैँ यहीँ बस्ने मान्छे। ए अँ
अरू त यो लुट्न आउँदो हो नि, अरू देशमा पाउँदैन, नेपालीमा छुट सकेसम्म लुट कान्छ, सकेसम्म लुट भन्ने गीत पनि आउँछ नि।
अहिले धेरै भएको बेला
यो कफी पाक्ने बेलामा त यहाँ दुनियाँ जुत्न आउँछ नि। हामीले जति कुरा गरे पनि हामी चाहिँ त्यसमा चाहिँ मान्छ।
पैसा लिएर आउँछ है, पैसै लिएर आउँछ है।
पैसा नखाँदै दिन्छ भन्छ कि एक फेरि दिन्छ, पाक्ने बेलामा दिन्छ भने सिपीले भए जुन बेला पनि दिन्छ। त्यति विश्वास छ कि हाम्रो चाहिँ। स्कुल खोला थियो नि विद्यार्थीका थुप्रो खाँदै म आमामामामा ल है तर सायबाट जम्मान भयो डिग्री बस्दो र पहिला
कुन बेला जाने? बिहान आइहाल्छु नि म।
अलिअलि खाँचो चाहिन्छ भनेको।
बिहान आउँछु कि म, बिहान आउँछु भनेर त।
र अब रात पर्ने लागिसकेको छ र खानीखोला जुन आज दिनभरि चाहिँ हामीले घुम्यौँ र हिजो बेलुका हामी करिब 9 बजी आइपुगेका थियौँ भने हामी चाहिँ अहिले घुमिरहेका छौँ। र आजको भिडियो डे 2 को यति नै रहनेछ र डे 3 फेरि हामी सुरुवात गर्नेछौँ भोलि बिहानबाट। आजको लागि बाई बाई।